सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बाबु युट्युब च्यानलमा। आजको हाम्रो टपिक रहेको छ यो सङ्गठित संस्थाको चाहिँ चौथो तह पूर्व याेग्यता परीक्षा सम्बन्धी रहेको छ। हामीले चाहिँ पूर्व याेग्यता परीक्षाको लागि चाहिँ हामीले सङ्गठित संस्थाको चाहिँ इक्जाम दिनको लागि हामीले यो लाइसेन्स जस्तै टाइपको एउटा अब पूर्व याेग्यता परीक्षा दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले केही सेटहरू लिएर आएका छौँ र आजको हाम्रो पहिलो सेटको चाहिँ पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 1 मा अन्तर्राष्ट्रिय तिथि रेखा जुन उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतिर जाने एउटा काल्पनिक रेखा हो, यो रेखा चाहिँ कुन महासागर हुँदै जान्छ भनेको छ। यसको अप्सन क मा रहेको छ हिन्द महासागर, अप्सन ख मा रहेको छ आन्ध्र महासागर, अप्सन ग मा रहेको छ प्रशान्त महासागर र अप्सन घ मा रहेको छ सुमेरु महासागर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्रशान्त महासागर। हाम्रो अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ प्रशान्त महासागर हुँदै जान्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, हाल तामाखानी कुन जिल्लामा उत्खननको कार्य सुरुवात गरिएको छ? तामाखानी चाहिँ हाम्रो नेपालको चाहिँ कुन जिल्लामा उत्खनन भइरहेको छ? यसको अप्सन क मा रहेको छ पर्वत, अप्सन ख मा रहेको छ प्युठान, अप्सन ग मा रहेको छ दैलेख र अप्सन घ मा रहेको छ नवलपरासी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख प्युठान। तामाखानी चाहिँ हाम्रो हाल प्युठानमा भइरहेको छ अनि यो पेट्रोलियम पदार्थको लागि चाहिँ दैलेखमा भइरहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ अथवा कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। यसको अप्सन क मा रहेको छ खुम्बु, अप्सन ख मा रहेको छ कुम्भकर्ण, अप्सन ग मा रहेको छ गणेश र अप्सन घ मा रहेको छ महालङ्गुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कुम्भकर्ण। गणेश हिमाल चाहिँ हाम्रो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यसै गरी हाम्रो प्रश्न नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? यसको अप्सन क मा रहेको छ अमेरिका, अप्सन ख मा रहेको छ ब्राजिल, अप्सन ग मा रहेको छ रुस र अप्सन घ मा रहेको छ क्यानाडा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ क्यानाडा। सबैभन्दा लामो समुद्री किनारा भएको देश चाहिँ हाम्रो क्यानाडा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालको कुन हिमाललाई किलर माउन्टेनको नामले पनि चिनिन्छ? किलर माउन्टेन उपनामले चिनिने हिमाल चाहिँ कुन हो? यसको अप्सन क मा रहेको छ कञ्चनजङ्घा, अप्सन ख मा रहेको छ मनास्लु, अप्सन ग मा रहेको छ मकालु र अप्सन नम्बर घ मा रहेको छ माछापुच्छ्रे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेन उपनामले पनि चिन्ने गरिन्छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी अब हाम्रो क्वेसन नम्बर 6 मा रहेको छ, 6 नम्बर क्वेसनमा राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? राणाकालीन समयमा चाहिँ कुनै कर्मचारीले चाहिँ राम्रो काम अर्थात् बहादुरीपूर्वक कुनै काम गर्यो भने उसलाई चाहिँ वृत्ति विकासको लागि कुनै जग्गा दिने काम गरिन्थ्यो र त्यो जग्गालाई चाहिँ के भन्ने गरिन्थ्यो? यसको अप्सन क मा रहेको छ रयकर, अप्सन ख मा रहेको छ वीरता भूमि, सरी अप्सन क मा रहेको छ रयकर भूमि, अप्सन ख मा रहेको छ वीरता भूमि, अप्सन ग मा रहेको छ किपट भूमि र अप्सन घ मा रहेको छ गुठी भूमि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख वीरता भूमि भन्ने गरिन्थ्यो। अनि त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? उत्तर गङ्गा भनेर छ। यसको अप्सन क मा रहेको छ ठुलो भेरी, अप्सन ख मा रहेको छ सानो भेरी, अप्सन ग मा रहेको छ नारायणी र अप्सन घ मा रहेको छ कोशी। यसको सही उत्तर रहेको छ सानो भेरी। अप्सन नम्बर ख is the right answer. Uttar Ganga भनेर चाहिँ सानो भेरी हिमाललाई चिन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, इन्द्र सरोवर ताल नेपालको कुन जिल्लामा पर्दछ? अप्सन क मा रहेको छ सिन्धुली, अप्सन ख मा रहेको छ तनहु, अप्सन ग मा रहेको छ मकवानपुर र अप्सन घ मा रहेको छ नुवाकोट। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग मकवानपुरमा चाहिँ हाम्रो इन्द्र सरोवर ताल पर्दछ, जुन मानव निर्मित सबैभन्दा ठुलो ताल नेपालको रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, एसिया र युरोप महादेशलाई छुट्याउने पर्वतको नाम के हो? अर्थात् जोड्ने छुट्याउने जे भन्दा नि हुन्छ। यसको अप्सन क मा रहेको छ युराल पर्वत, अप्सन ख मा रहेको छ एन्डिज पर्वत, अप्सन ग मा रहेको छ अल्पास पर्वत र अप्सन घ मा रहेको छ हिमालय पर्वत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क युराल पर्वत। एसिया र युरोप महादेशलाई छुट्याउने अर्थात् जोड्ने जे भन्दा नि त्यो पर्वतको नाम रहेको छ युराल पर्वत।
त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, चीन र भारत बीच निर्धारण गरिएको सीमारेखालाई के भन्ने गरिन्छ, के भन्ने चिनिन्छ अर्थात् के भन्ने गरिन्छ? जो चीन र भारत बीच चाहिँ निर्धारण गरिएको सीमारेखालाई चाहिँ के भनी चिनिन्छ? यसको अप्सन कमा रहेको छ रेड क्लिफ लाइन, अप्सन खमा रहेको छ मेकमोहन लाइन, अप्सन गमा रहेको छ सिगफ्रेड लाइन र अप्सन घमा रहेको छ मोजिन्टल लाइन भन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, मेकमोहन लाइन भनेर चाहिँ चिन्ने गरिन्छ चीन र भारत बीच सीमा रेखा निर्धारण गरेको लाइनलाई चाहिँ। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, वैशाली नाच कुन जातिले नाच्ने प्रमुख नाच हो? वैशाली नाच चाहिँ यसको अप्सन कमा रहेको छ राउटे जाति, अप्सन खमा रहेको छ राजवंशी जाति, अप्सन गमा रहेको छ लेप्चा जाति र अप्सन घमा रहेको छ हायु जाति। यो वैशाली नाच चाहिँ हाम्रो राउटे जातिले नाच्ने प्रमुख नाच हो। अप्सन नम्बर क is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर हाम्रो 12 मा रहेको छ, लिच्छवी कालको मुद्रामा कुन भाषाको प्रयोग गरिएको थियो भनेको छ। लिच्छवी कालको मुद्रामा चाहिँ हाम्रो अप्सन नम्बर कमा रहेको छ संस्कृत, अप्सन खमा रहेको छ रञ्जना, अप्सन गमा रहेको छ अंग्रेजी र अप्सन घमा रहेको छ मैथिली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क संस्कृत। लिच्छवी कालको मुद्रामा चाहिँ संस्कृत भाषाको चाहिँ प्रयोग गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, प्रधान सेनापतिको बिदा कसले स्वीकृत गर्दछ भनेको छ। प्रधान सेनापतिको चाहिँ बिदा स्वीकृत कसले गर्दछ? यसको अप्सन कमा रहेको छ स्वयं, अप्सन खमा रहेको छ प्रधानमन्त्री, अप्सन गमा रहेको छ राष्ट्रपति र अप्सन नम्बर घमा रहेको छ रक्षा मन्त्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ रक्षा मन्त्रीले। प्रधान सेनापतिको बिदा स्वीकृत चाहिँ रक्षा मन्त्रीले गर्ने गर्दछन्। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, गोर्खाली सेना र नुवाकोट राज्यबीच भएको दोस्रो युद्धमा कसको हातबाट शङ्खमणि राणाको हत्या भएको थियो भनेको छ। यसको अप्सन कमा रहेको छ पृथ्वीनारायण शाह, अप्सन नम्बर खमा रहेको छ बहादुर शाह, अप्सन गमा रहेको छ दलमर्दन शाह र अप्सन घमा रहेको छ कालु पाण्डे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग दलमर्दन शाहको हातबाट चाहिँ हाम्रो शङ्खमणि राणाको हत्या भएको थियो। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, नालापानीको युद्धमा नेपालको तर्फबाट नेतृत्व गर्ने व्यक्ति को थिए भनेको छ। नालापानी युद्धमा अप्सन नम्बर कमा रहेको छ बलभद्र कुँवर, अप्सन खमा रहेको छ भक्ति थापा, अप्सन गमा रहेको छ अमरसिंह थापा र अप्सन घमा रहेको छ वीर नरसिंह राणा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क बलभद्र कुँवरले चाहिँ नालापानी युद्धको नेतृत्व गरेका थिए नेपालको तर्फबाट। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, नेपाल अङ्ग्रेज युद्ध कहिले समाप्त भयो भनेको छ। नेपाल र अङ्ग्रेज युद्ध चाहिँ कहिले समाप्त भयो? यसको अप्सन कमा रहेको छ फेब्रुअरी 1816 मा, अप्सन खमा रहेको छ मार्च 1816 मा, अप्सन गमा रहेको छ डिसेम्बर 1815 मा र अप्सन घमा रहेको छ मे 1815 मा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख मार्च 1816 मा चाहिँ हाम्रो नेपाल अङ्ग्रेज युद्धको समाप्त भएको थियो। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, स्थानीय तहको सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको घोषणा कसले गर्दछ भनेको छ। स्थानीय तहको चाहिँ सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको घोषणा चाहिँ कसले गर्दछ? यसको अप्सन कमा रहेको छ प्रदेशले, अप्सन खमा रहेको छ सङ्घले, अप्सन गमा रहेको छ स्थानीय तहले र अप्सन घमा रहेको छ सङ्घ र प्रदेशले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग स्थानीय तहले चाहिँ स्थानीय तहको सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको घोषणा गर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, मन्त्री परिषदको गठन हुने सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा अथवा कति धारामा उल्लेख गरिएको छ भनेको छ। मन्त्री परिषद सम्बन्धी यसको अप्सन कमा रहेको छ धारा 67 मा, अप्सन खमा रहेको छ धारा 72 मा, अप्सन गमा रहेको छ धारा 74 मा र अप्सन नम्बर घमा रहेको छ धारा 76 मा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ धारा 76। नेपालमा चाहिँ 25 सदस्यीय मन्त्री परिषद, बढीमा चाहिँ 25 सदस्य चाहिँ मन्त्री परिषद गठन हुने सम्बन्धी व्यवस्था गरिएको छ, जुन धारा 76 मा चाहिँ सो सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो? सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश। अप्सन नम्बर कमा रहेको छ कोशी प्रदेश, अप्सन नम्बर खमा रहेको छ बागमती प्रदेश, अप्सन नम्बर गमा रहेको छ मधेस प्रदेश र अप्सन नम्बर खमा रहेको छ लुम्बिनी प्रदेश।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ लुम्बिनी प्रदेशमा चाहिँ 4वटा उपमहानगरपालिकाहरू रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ, गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप कहाँ पुनरावेदन लाग्छ भनेको छ। गाउँपालिकाको न्यायिक समितिले चाहिँ गरेको निर्णय उप चित्त बुझिएन भने चाहिँ हामी दिएको मध्ये कुन अदालतमा कहाँ गएर चाहिँ पुनरावेदन दिन सक्छौँ अर्थात् पुनरावेदन लाग्छ भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ सम्बन्धित जिल्ला अदालत, अप्सन नम्बर खमा रहेको छ सम्बन्धित उच्च अदालत, अप्सन नम्बर गमा रहेको छ विशेष अदालत र अप्सन नम्बर घमा रहेको छ सर्वोच्च अदालत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सम्बन्धित जिल्ला अदालतमा चाहिँ हामीले गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप चाहिँ पुनरावेदन लाग्छ भन्ने व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, नेपालसँग सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो? हवाई सेवा सम्झौता भएको राष्ट्र चाहिँ नेपालसँग यसको अप्सन कमा रहेको छ चीन, अप्सन खमा रहेको छ बङ्गलादेश, अप्सन गमा रहेको छ पाकिस्तान र अप्सन घमा रहेको छ भारत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ भारत चाहिँ नेपालसँग हवाई सम्झौता भएको पहिलो राष्ट्र हो। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, निजी क्षेत्रको लगानीमा निर्माण भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो भनेको छ। नेपाल निजी क्षेत्रको चाहिँ लगानीमा निर्माण भएको नेपालको पहिलो जलविद्युत योजना। अप्सन नम्बर कमा रहेको छ थामे, अप्सन नम्बर खमा रहेको छ मध्य मस्याङदी, अप्सन नम्बर गमा रहेको छ फर्पिङ र अप्सन नम्बर घमा रहेको छ खिम्ती। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ खिम्ती चाहिँ हाम्रो निजी क्षेत्रको लगानीमा बनेको पहिलो जलविद्युत आयोजना हो। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा हाल क वर्गका वाणिज्य बैङ्कहरू कतिवटा छन् अथवा कतिवटा रहेका छन् वाणिज्य बैङ्क क वर्गका चाहिँ? यसको अप्सन नम्बर कमा रहेको छ 21वटा, अप्सन नम्बर खमा रहेको छ 29वटा, अप्सन नम्बर गमा रहेको छ 30वटा र अप्सन नम्बर घमा रहेको छ 32वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 21वटा। हाम्रो नेपालमा चाहिँ हाल क वर्गका वाणिज्य बैङ्कहरू चाहिँ 21वटा रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, प्रसिद्ध वैज्ञानिक लुइस पास्चर कुन देशका नागरिक हुन् भनेको छ पास्चर चाहिँ। यसको अप्सन कमा रहेको छ टर्की, अप्सन खमा रहेको छ बेलायत, अप्सन गमा रहेको छ इटाली र अप्सन नम्बर घमा रहेको छ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ फ्रान्स। हाम्रो प्रसिद्ध वैज्ञानिक लुइस पास्चर चाहिँ फ्रान्सका नागरिक हुन्। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ। क्वेसन नम्बर 25 यस प्रकार रहेको छ, विश्वको पहिलो शारीरिक रूपमा अपाङ्ग अन्तरिक्ष यात्री कसलाई मानिन्छ? विश्वको पहिलो चाहिँ शारीरिक रूपमा अपाङ्ग भएको चाहिँ अन्तरिक्ष यात्री चाहिँ कसलाई मानिन्छ भनेको छ। यसको अप्सन कमा रहेको छ एडविन ज्याक्सन, अप्सन खमा रहेको छ जोन मेकफल, अप्सन गमा रहेको छ स्टिफन हकिङ्स र अप्सन नम्बर घमा रहेको छ एडविन एल्ड्रिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख जोन मेकफल चाहिँ पहिलो शारीरिक रूपमा अपाङ्ग भएको अन्तरिक्ष यात्री हुन्। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ। क्वेसन नम्बर 26 यस प्रकार रहेको छ, सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? सूर्यबाट चाहिँ दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? यसको अप्सन कमा रहेको छ शुक्र र बृहस्पति, अप्सन नम्बर खमा रहेको छ मङ्गल ग्रह र बृहस्पति ग्रह, अप्सन नम्बर गमा रहेको छ मङ्गल ग्रह र शुक्र ग्रह र अप्सन नम्बर घमा रहेको छ शुक्र ग्रह र वरुण ग्रह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख मङ्गल र बृहस्पति ग्रह। पृथ्वीबाट र पृथ्वी र शनि ग्रहको बीचमा चाहिँ मङ्गल ग्रह र बृहस्पति ग्रहहरू पर्ने गर्दछन्। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 27 मा रहेको छ। क्वेसन नम्बर 27 यस प्रकार रहेको छ, मोबाइल फोनमा प्रयोग हुने सिमको विस्तृत रूप अथवा पुरा रूप के हो भनेको छ। यसको अप्सन नम्बर एमा रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोडलु, अप्सन नम्बर बीमा रहेको छ subscriber identity mode, option number सीमा रहेको छ सब्सक्राइबर आइडेन्टिटी मेल र अप्सन नम्बर डीमा रहेको छ सब्सक्राइबर आइडेन्टिटी म्याग्निट्युड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोडुलो चाहिँ यसको सही उत्तर रहेको छ। Option number A is the right answer. त्यसै गरी क्वेसन नम्बर 28 मा रहेको छ, प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, सार्कको स्थायी समितिमा सदस्य को रहन्छन् भनेको स्थायी समितिमा सदस्य चाहिँ को रहन्छन्? अप्सन क नम्बर कमा रहेको छ विदेश मन्त्री, अप्सन नम्बर खमा रहेको छ प्रधानमन्त्री, अप्सन नम्बर गमा रहेको छ सदस्य राष्ट्रका प्रतिनिधि र अप्सन नम्बर घमा रहेको छ परराष्ट्र सचिव। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ परराष्ट्र सचिव। सार्कको स्थायी समितिमा चाहिँ परराष्ट्र सचिव चाहिँ सदस्यको रूपमा रहने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 29 मा रहेको छ, युद्धको बच्चा भनेर कुन संस्थालाई चिनिन्छ भनेको छ। युद्धको बच्चा भनेर चाहिँ कुन संस्थालाई चिनिन्छ? अप्सन नम्बर कमा रहेको छ राष्ट्रसङ्घ, अप्सन नम्बर खमा रहेको छ संयुक्त राष्ट्रसङ्घ, अप्सन नम्बर गमा रहेको छ युरोपियन युनियन र अप्सन नम्बर घमा रहेको छ आसियन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क राष्ट्रसङ्घ। राष्ट्रसङ्घलाई चाहिँ युद्धको बच्चा भनेर चिन्ने गरिन्छ। यो चाहिँ पहिलो विश्वयुद्ध समाप्त भए लगत्तै यसको स्थापना भएको थियो, तर यो असफल भएको थियो। यसले चाहिँ विश्वयुद्ध चाहिँ रोक्न सकेको थिएन। यसको स्थापना हुँदा पनि हाम्रो दोस्रो विश्वयुद्ध भएको नै थियो। त्यसैले यसलाई चाहिँ असफल संस्था पनि भनिन्छ, अर्थात् यसलाई युद्धको बच्चा पनि भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 30 मा रहेको छ, मरओट नीति केसँग सम्बन्धित छ? मरोट नीति यसको अप्सन नम्बर कमा रहेको छ मरेको आध्यात्मिक गुरुका बालबच्चा उद्धार, अप्सन नम्बर खमा रहेको छ भूकम्पमा परेका व्यक्तिलाई उद्धार, अप्सन नम्बर गमा रहेको छ मरेका सैनिकहरूको बालबच्चा उद्धार र अप्सन नम्बर घमा रहेको छ गैर प्राकृतिक विपदका व्यक्तिलाई उद्धार भनेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग मरेका सैनिकहरूको बालबच्चाको उद्धार। मरोट नीति चाहिँ मरेका सैनिकहरूको बालबच्चा उद्धार सम्बन्धी रहेको छ। हस्त साथीहरू, आजको प्रश्नहरू यति नै रहेको छ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै